पार्टीको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने प्रक्रिया अघि बढाएको भन्दै नेपाली कांग्रेसले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारवाही गरेको हो। दुई पक्षबीच सहमति गर्ने प्रयास विफल भएपछि पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको केन्द्रीय कार्यसम्पादनको बैठकले 5 वर्ष पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो।
विधान 2017 संशोधन सहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को देहाय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
संस्थापन पक्ष दुई महामन्त्रीका मागहरूप्रति लचक हुँदाहुँदै पनि कुरा नमिलेको संस्थापन पक्षको दावी छ। विशेष महाधिवेशन आयोजकले भने सभापति शेरबहादुर देउवा पदत्यागका लागि तयार नहुँदा सहमति जुट्न नसकेको दावी गरेको छ। शेरबहादुर देउवा पक्ष केन्द्रीय कार्यसमिति बैठकले विशेष महाधिवेशनमा सहभागी भएका महामन्त्रीद्वय थापा र शर्मा सहमहामन्त्री फर्मुल्लाह मन्सुर सहितलाई 5 वर्ष पार्टीको साधारण सदस्य समेत नरहने निर्णय गरेर निर्वाचन आयोगलाई जानकारी गराएको हो। पछिल्लो कारबाहीसँगै नेपाली कांग्रेस औपचारिक रूपमा विभाजनतर्फ अघि बढेको छ। कारबाही अघि बढे पनि कानुनी कारबाहीको वैधता, विशेष महाधिवेशनको कानुनी प्रश्न र पार्टीको आगामी बाटो लगायतका विषय भने अन्यलमा रहेका छन्। विशेष महाधिवेशन पक्षले केन्द्रीय समितिभन्दा माथिल्लो निकाय महाधिवेशन भएकाले आफूहरू आधिकारिक रहेको दावी गरेको छ। सहमति खोज्नका निम्ति मंगलबार दिनभर र बुधबार बिहानैदेखि जारी वार्ता भए पनि सहमति नजुटेपछि कार्यसम्पादन समिति कारबाहीको निर्णयमा पुगेको हो। कारबाहीको निर्णयसँगै विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्ने सम्भावना छ। गत असोज 29 गते कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर सङ्कलन गरेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएपछि यसको प्रक्रिया सुरु भएको थियो। विशेष महाधिवेशन पक्षले नेतृत्व चयन गरेमा अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिनेछ। त्यसैले यो विवाद आयोग हुँदै अदालतसम्म पुग्ने सम्भावना छ।
तपाईहरु मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कांग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ।
विशेष महाधिवेशनले नेतृत्व हेरफेर गरे राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार आयोगलाई जानकारी दिनुपर्नेछ। सो दफामा दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारी हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने भनिएको छ। त्यसरी आएको जानकारी तथा काम कारबाहीबारे आयोगले आवश्यक अध्ययन र जाँचबुझ गरेर संविधान, ऐन, नियम तथा दलको विधान बमोजिम पाइए सम्बन्धित दलको विवरणमा आयोगले अद्यावधिक गर्छ। पार्टीमा आन्तरिक विवाद भएको अवस्थामा एक पक्षबाट आएको विवरणलाई सहजै अद्यावधिक गर्न आयोगलाई कठिन हुने भएकाले केही दिन समय लिने वा इजलास गठन गरेर दुवै पक्षलाई सुन्दै निर्णय लिने पूर्वाभ्यास छ। यसका लागि 45 दिनसम्मको समय लाग्नेछ। विशेष महाधिवेशन पक्षधरले दिएको विवरण गलत रहेको भन्दै त्यसलाई रोक्न अर्को पक्ष आयोगमा पुग्ने सम्भावना छ। एउटा पक्षलाई मात्र मान्यता दिन नसकिने स्थितिमा केन्द्रीय समितिमा बहुमत रहेको पक्षलाई पुरानो दलको मान्यता र अर्को पक्षलाई छुट्टै राजनीतिक दलका रूपमा मान्यता दिई दर्ता गर्न सक्छ। तर त्यसरी गठन हुने नयाँ दलले आगामी चुनावमा भाग लिन पाउँदैन। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउने म्याद 14 मङ्सिरमै सकिएकाले नयाँ दल निर्वाचन बाहिर रहनुपर्ने स्थिति समेत आउनेछ।